हेलो मित्रहरू, दर्शक नमस्कार है हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आज फेरि हजुरहरूमा माझ एउटा नयाँ ब्लग भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला। आजको ब्लग भिडियो चाहिँ रोमानिया वर्कर लाइफको बारेमा बनाएको छु र यो भिडियो चाहिँ अति नै अब महत्त्वपूर्ण हुन्छ हैन। अब यहाँ आउनुहुने यो भिडियो चाहिँ अब यहाँ आउनुहुने जति पनि हुनुहुन्छ नयाँ पेस गर्नुभएको छ, जति पनि नयाँ साथीहरूले अब यहाँ आउने तयारी गर्नुहुँदैछ उहाँहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। यो भिडियोलाई चाहिँ एकदमै अन्तिम समय हेरी साथ दिनुहोला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यहाँ चाहिँ अहिले अत्याधिक गर्मी बढ्न थालेको छ होइन, दिनहुँ प्रायः जसो अब यहाँ अब कम्तीमा 35, 36 होइन, 35 36देखि 40सम्म, अस्ति चाहिँ 40सम्म पुगेको थियो, अब त्यस्तै छ, अब 40 41सम्मै पुग्ने रहेछ यहाँ। अब बाहिर काम गर्नुहुनेहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। यहाँ चाहिँ अहिले बाहिर जस्तो आउट कामहरूमा चाहिँ अहिले यो टाइमिङ चेन्ज गरेको छ। बिहान 5 बजीदेखि दिउँसोको 2 बजीसम्म, दिउँसो 2 बजीसम्म, कसैको 1 बजीसम्म, यस्तो जस्तो डाइरेक्ट सनलाइटमा गर्नुपर्ने कामहरू चाहिँ अहिले कुनै कुनै कम्पनीहरूले, कन्स्ट्रक्सन कम्पनीले चाहिँ यस्तो नियम लागू गरेको छ। नभए प्रायः जसो चाहिँ पुरानै समयअनुसार 7 बजीदेखि 3 बजीसम्म र ओभरटाइम हुनेहरूको चाहिँ 6 बजे 7 बजीसम्म पनि हुन्छन्, गर्छन्। यस्तै छ हजुर यहाँ अब रोमानियामा होइन। अब यहाँ चाहिँ प्रायः जसो कम्पनीहरू चाहिँ अब हप्तामा 5 दिन मात्रै काम लाउँछन् र ओभरटाइम राम्रो चल्नेहरू चाहिँ अब 6 दिनै काम गर्नुपर्ने हुन्छ। अनि अरू अब प्रायः जसो चाहिँ 5 दिन मात्रै काम हुन्छ, 2 दिन चाहिँ छुट्टी। र स्यालेरीको कुरा गर्नुपर्दा चाहिँ स्यालेरी अब 15-15 दिनमा पे गर्छ यहाँ। यहाँ स्यालेरी पनि अब हजुरहरूको कस्तो हुन्छ भने फिक्स हुँदैन क्या, एउटै काममा फरक फरक हुन्छ। मैले चाहिँ अब यस्तो यो कुराहरू चाहिँ अरू अरू भिडियोमा पनि हजुरहरूलाई जानकारी गराएको छु। अब हजुरहरू फेरि एउटै कुरा कतिचोटि दोहोऱ्याउँदो रहेछ भन्नु पनि हुन्छ होला होइन। यस्तो यस्तो छ यहाँ चाहिँ अब एउटै कामको फरक फरक स्यालेरी र प्रायः जसो चाहिँ यहाँ अब 15-15 दिनमै पे गर्छ यहाँ कम्पनीहरूले स्यालेरी होइन। यस्तै छ, राम्रै छ, 15-15 दिनमा आउँछ। आज चाहिँ हाम्रो 5 घन्टा मात्रै ड्युटी थियो, शनिबार भएकोले गर्दा 5 घन्टा। प्रायः जसो चाहिँ यहाँ कम्पनीहरू सबै छुट्टी छ, प्रायः कम्पनीहरू सुनसान छ, नभए चाहिँ यो एकदमै भिडभाड हुने ठाउँ हो होइन, अहिलेको छ। यस्तै छ, प्रायः सबैको छुट्टी छ आज। हाम्रो चाहिँ काम यहाँको मानिसहरू चाहिँ अब छुट्टीको दिन होइन एकदमै रमाइलो गर्नुहुँदो रहेछ। शनिबार आइतबार भयो, एकदमै रमाइलो गर्ने, फ्यामिलीसँग इन्जोय गर्ने। अन्य वर्कर लाइफको बारेमा भन्नुपर्दा चाहिँ यहाँ कस्तो हुन्छ भने हजुरको अब ड्युटी जाने होइन, ड्युटीबाट आउने, यस्तै नै हुन्छ भनौँ। अब टाटाडो ड्युटी पर्दा चाहिँ अब कस्तो हुन्छ भने हजुरको गाडीमा जानुपर्ने हुन्छ, नभए नजिक हुँदा चाहिँ अब प्रायः साइकलमा, नभए चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। र खाना चाहिँ अब प्रायः यहाँ पकाएर खान्छन् प्रायः जस्तो। अब यहाँ नेपालीहरू हुनुहुन्छ होइन, साथीहरूलाई सोद्धा चाहिँ पकाएर खानुहुन्छ। र कसै कसैको चाहिँ अब मेस हुन्छ, मेसभन्दा त यो खाना आफै पकाएर खाएको राम्रो एक हिसाबले, अब जस्तो मन लाग्यो त्यस्तै खाइन्छ होइन। मेसको चाहिँ अलिक धेरैजनाको खाना नमिठो हुन्छ। यहाँको मानिसहरूले चाहिँ अब हजुरहरू अब नयाँ नयाँ आउनुभएको छ भने चाहिँ अब यहाँको मानिसहरूले चाहिँ खाना दिँदाखेरि चाहिँ अब यही पिज्जा बर्गर, यहाँको ब्रेडहरू होइन, चिसो भयो, यस्तो यस्तो हुन्छ क्या। अब हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त अब भात नभए चित्त बुझ्दैन है। अब कतिजना साथीहरूले गुनासो गर्नुहुन्छ होइन, नयाँ नयाँ गएको, ए नयाँ नयाँमा अब त्यही त साउले साउनीले भनौँ होइन, खाना अब त्यही ब्रेड ल्याइदिने, पिज्जा ल्याइदिने, अब चित्त नबुझ्ने। अब नेपालमा त खाना टन्न खाने बानी लागेको। र एकजना दिदी चाहिँ अस्ति अलिक एकजना दिदीले चाहिँ अस्ति नै एउटा सोसियल मिडियामा भिडियो हाल्नुभएको थियो रोमानियाकै होइन। उहाँ चाहिँ अब घरायसी काममा आउनुभएको रहेछ र घरायसी काममा चाहिँ अब त्यही त अब घरमा जे पाक्छ त्यही खानु पऱ्यो। अनि त्यहाँ त्यो घरमा चाहिँ अब त्यो घरमा होइन, अब यहाँ रोमानियनहरूले नै भनौँ न प्रायः जसो भातै खाँदैन क्या, भात खाए पनि गिलो पकाउने अलिअलि खाने जस्तो हुन्छ। प्रायः भनेको त्यो पिज्जा बर्गर बिस्कुटहरू भयो होइन, अनि यस्तै हो चिसो चिसो होइन, यस्तै खान्छन्। र उहाँले चाहिँ त्यही गुनासो गर्नुहुँदै थियो, मलाई त यस्तो अप्ठ्यारो परेको छ, अब यहाँ भात पनि खाँदैनन्, यताउता जे खान्छन् त्यही दिन्छन्, मलाई त चित्तै बुझ्दैन, अनि काम चेन्ज गर्नु पऱ्यो भनेर चाहिँ भन्नु गुहार्नु हुँदै थियो। अब उहाँले कस्तो उहाँ काम पाउनु भयो कि भएन, कस्तो चेन्ज गर्नु पाउनु भयो कि भएन होइन, यो चाहिँ एउटा अलिक टेन्सनकै कुरा हो।
यो समयमा चाहिँ हजुरहरू अब नेपालबाट रोमानिया आउनुहुँदैछ भने चाहिँ जाडोको लुगा साथसाथै गर्मीको लुगाहरू पनि लिएर आउने गर्नुहोस्, लिएर आउनुहोस्। किनभने यहाँ गर्मीमा पनि गर्मी हुन्छ हैन। यसरी यस्तो स्यान्डो हैन, यस्तो हाफपेन्टहरू हैन, यस्तो अब सुतीको भेषहरू लिएर आउनुहोस्। अब यहाँ चाहिँ अब नपाउने हैन, पाउँछ र पनि अब नयाँ नयाँमा कता जाने के जाने झ्याउ हुन्छ। अब यहाँको भाषा बुझ्दैन। अब यसरी लिएर आउनुभयो भने चाहिँ अलिक राम्रो हुन्छ, ढुक्क हुन्छ। र हजुरहरू अब यहाँ आउने तयारी गर्नुहुँदैछ भने चाहिँ एकदम भाषालाई चाहिँ एकदम जोड दिनुहोस्। यहाँको भाषा जति सिक्नुहुन्छ त्यति हजुरहरूलाई सजिलो हुन्छ। यहाँ चाहिँ अब हरेक सेक्टरमा भनौँ न, हरेक कम्पनी हजुरहरूको अब यो factory worker, construction line, hotel line हैन, यो कार्पेन्टर भनौँ, हजुरहरूको जति जे काममा पनि यो भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले अब भाषा चाहिँ एकदम सिकेर आउनु होला। यहाँनिर चाहिँ अब ड्युटी टाइम हजुरको कस्तो हुन्छ भने कसैको 6 बजीदेखि सुरु हुन्छ, कसै कसैको 7 बजीदेखि, कसै कसैको 8 बजीदेखि। अब बिहानै कतै टाढै जानु छ भने चाहिँ छिटै नै लान्छन् हैन, अलिक 1-2 घन्टा छिटै लान्छन्। यहाँ त अब यो रोमानिया त अलिक नेपालको तुलनामा चाहिँ ठुलै देश हो, त्यही भएर पनि अब एक ठाउँबाट अर्को ठाउँ जाने निकै टाइम लाग्छ। यहाँ चाहिँ प्रायः जसो कम्पनीहरू चाहिँ टाढो पनि काम लिँदा रहेछन् हैन। अनि यसरी अब काममा जानुपर्दा चाहिँ एक टाइमको चाहिँ पैसा पनि दिँदा रहेछन् ओभर टाइम। जस्तो अब आउने 2 घन्टा जानु 2 घन्टा लाग्यो भने चाहिँ अब जाने एक टाइमको या आउने एक टाइमको चाहिँ पैसा यो ओभर टाइम स्वरूप चाहिँ दिँदा रहेछन्। यो चाहिँ राम्रो हो। घाम हेर्नु न, घाम यहाँ यस्तो चर्को घाम लागिरहेछ, के भन्नु। अब आज चाहिँ अब आराम गर्ने होइन, सुतेपछि सुतेको सुतै हुन्छ भने चाहिँ एउटा ब्लग भिडियो चाहिँ यो क्याप्चर गरिहालेको। हजुरहरूलाई पनि एउटा सानो इन्फर्मेसन। अब धेरैजना साथीहरू चाहिँ अहिले यहाँ आउने क्रम जारी छ होइन, उहाँहरूलाई अब यसो खुल्दुली हुन्छ नि त, अब म जाने ठाउँ कस्तो छ, के छ, काम कति घन्टा गर्नुपर्छ। अनि अझै अब त्यही हो, अब कम्पनी हेरी हेरी हुन्छ हजुरको होइन। बेसिक स्यालेरी अब एउटै काममा पनि कसैले बेसी दिन्छ, कसैले कम दिन्छ। अब हजुरहरूको चाहिँ अब यहाँ सेवा सुविधा पनि हजुरको अब कम्पनी अनुसार नै हुन्छ। अब राम्रो चलेको छ, अब यहाँ रोमानियाको होइन, अब बाहिरबाट फ्रान्स, इटाली, जर्मन, पोर्चुगलतिरबाट आएर खोलेको कम्पनी छ भने चाहिँ हजुरलाई एकदमै धेरै सेवा सुविधा हुन्छ। पैसा पनि अब यहाँको सरकारले तोके अनुसारकै पैसा पाउनुहुन्छ होइन। अनि यहीँको मान्छेहरूको चाहिँ अब अलिक त्यस्तै त हो, जहाँ पनि अलिक च्याप्ने ओर्ने होइन, अनि त्यस्तै शोषण गर्ने त्यस्तो टाइपको हुँदो रहेछ। यहाँ चाहिँ अब खालि काम काम काम, अरू चाहिँ सब हराम भने जस्तो। अब हजुरको कतिपय अब यहाँ रुमहरूमा चाहिँ एसी फ्यान सबैको सुविधा हुन्छ होइन। अब किनभने गर्मीमा पनि गर्मी हुन्छ, जाडोमा पनि जाडो हुन्छ। कसै कसैको चाहिँ आफै जे चाहिन्छ आफै उपलब्ध गराउनु पर्ने हुन्छ। आज भोलि भन्दा भन्दै यहाँ चाहिँ अब मेरो 5 महिना पुरा भइसकेको छ। 5 महिना पुरा भएर चाहिँ 6 महिना सुरु भइसकेको छ। दिमाग खराब हुन्छ हौ सम्झिँदा पनि, अब घर परिवार होइन कहिले हो जाने। यहाँ हेर्नुहोस् न, मैले प्रायः ब्लग बनाउने भनेको चाहिँ यही हो, पर जाने, परबाट फेरि बोल्दै बोल्दै आउने, फेरि यता लास्टमा जाने होइन। पैसा पहिले नै लिएर ऋणपान धेरै भयो होइन। अब कमाइ भनेको त्यस्तै छ। अब लगभग 18 देखि 2 वर्षै लाग्छ मेरो त ऋणपान तिर्नै। त्यसपछि हाम्रो चाहिँ अब कम्पनीले अब टिकट पनि नदिने अरे क्या घर जाँदा। यहाँबाट चाहिँ अब घर जाँदाखेरि घर जाने र आउनेको लागि नै अब तपाईँको 2.5 देखि 3 लाख पैसा चाहिँ लाग्ने रहेछ। यसो मैले विचार गरेको 2.5 देखि 3 लाख चाहिँ किन लाग्छ भने यहाँबाट टिकटै महँगो। अब जाने बेला सबभन्दा सस्तो भनेको 1 लाख जति रहेछ, 1 लाखभन्दा माथि नै लाग्ने रहेछ टिकट जान मात्रै, 1,20,000 25,000 होइन। दसैँ तिहारको समयमा त अझै बढी। अनि घर जाने बेलामा त अलिअलि केही लिनु पर्यो। ए फुच्चे आइज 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 त आइज भाइको गर्मीले यिनीहरूलाई पनि बडो छटपट लागेको छ। अनि घर जाने बेला त अब यसो सामान सामान लानु पर्यो होइन, कोसेलीहरू चक्लेट सक्लेट भयो यताउता होइन, लुगाफाटा, कसैलाई अब फोन सोन यताउता गर्ने हो भने त झन् 4-5 लाखै लाग्छ। यो पाराले हो भने त अनि 3 वर्षमा मात्रै ज्वाइँ हुने रहेछ घर, त्यो पनि जाने र ऋणपान तिरेर घर जाने। अनि बचत खोइ त। म त यो युरोप भनौँ होइन, युरोप भन्नाले अब जहाँ पनि धेरै लगानी लगाएर जाने मान्छेहरू चाहिँ एक किसिमको अब आफ्नै मूर्खता जस्तो पनि लाग्छ यो मेन पावर एजेन्टहरूलाई चाहिँ उँभो लाग्ने काम पुरा, किनभने यो ऋण पान तिर्नु नै अब यति समय लाग्छ होइन। हेर्नु त समयको नाश। त्यही पैसाले अब गाउँघरमै केही आफ्नो जहाँ भए पनि सानोतिनो व्यापार गऱ्यो भने, त्यही व्यापार गरेर पनि अब होइन, त्यही व्यापार गऱ्यो भने हुन्छ नि। अब के भन्नु त, हामीले त्यही त हो, आफ्नो ठाउँमा लाज लाग्ने यताउता होइन। त्यस्तै हो। मैले चाहिँ अब कोसिस पनि गरेको नगरेको होइन, तर त्यही ब्याक फोर्स चाहिने रहेछ। आफू मात्रै अलिक गाह्रै हुन्छ। अब आफू यताउता हुँदा पनि कसैले अब सम्हाल्न सक्ने त्यस्तो सहयोग गर्ने व्यक्ति भए चाहिँ त्यस्तो मान्छे सजिलो हुने रहेछ। त्यसैले म चाहिँ हजुरहरूलाई चाहिँ के सल्लाह दिन्छु भने हजुर धेरै धेरै पैसा लगानी गरेर चाहिँ यहाँ नआउनु होला, नआएकै बेस्ट हुन्छ। अब सोचे जस्तो छैन हौ स्यालेरी, अब के गर्नु, हामी खाडी मुलुक खाडी मुलुक भन्छौँ होइन, तर खाडी मुलुकभन्दा यहाँ चाहिँ कम छैन। त्यही हो, हावापानी अलिक राम्रो, अनि यही गोरागोरीहरू हुन्छन्, अनि यस्तै हो यहाँ। अरू भनेको त्यही हो, अरू खाडी नै कति विकास भएको छ, दुबईहरू पनि भयो, फेरि दुबई कस्तो, दुबई त दुबई हो नि, युरोपभन्दा कम छैन। यस्तै साथी हो, अब लगानी धेरै लाएर चाहिँ आउनु चाहिँ अलिक सोचेरै आउनुहोस्। त्यही माथि अब घर परिवार भएको व्यक्तिहरूलाई त अझै गाह्रो हुन्छ, ऋण पान तिर्नै निकै टाइम लाग्छ होइन। अब कहिले कमाउनु, कहिले बचाउनु, कहिले नेपालमा गएर केही गर्नु। 40 पछि रमाउने भन्थ्यो कसै कसैले, 40 पुगेपछि चाहिँ आफू यहाँ आयो, अब रमाउने कहिले हो, लौरो टेक्ने बेलामा हो कि। हेलो मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। फुर्सदको समयमा आफ्नो इष्टदेवलाई पनि सम्झिने गर्नुहोस्, जहाँ भए पनि जस्तो भए पनि होइन, आफ्नो आफ्नो वरिपरि कस्तो के छ त्यसैमा अब खुसी रहनुहोस्। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। जय श्री राधे।